हेलो गाइज, आज चाहिँ हामीहरू चुली पोखरी जाँदैछौँ र चुली पोखरी जाँदाखेरि हामी तिनजना चाहिँ जाँदैछौँ। यी मेरो यो प्यारी भतिजनी र यता हाम्री
Here I come. Oh, here.
अर्की महारानी हुनुहुन्छ। के पो तपाईँको नाम भनिदिनु पर्यो? के पो तपाईँको नाम भनिदिनु पर्यो? आमा, कस्तो लजाइदिनु भएको हँ?
बडा हरामी हो बेटा।
र यी अब हामीहरू सिटीमा जाँदैछौँ चुली पोखरी। अब हामीहरू सिटीमा जाँदैछौँ चुली पोखरी। आज चुली पोखरीको दिस र होइन ल हाइकिङ गर्ने, तपाईँहरूलाई अब उयो नजरा देखाउने, त्यही भन्न चाहन्छु। अहिले अब मैसँग अब देखिहाल्नुहुन्छ डुल्दै जाँदा। अहिले चाहिँ हामीहरू ट्याक्कै यो मामा पुलमा आइपुग्यौँ। मामा पुलमा आएर यसो एक दुईवटा फोटो खिच्दैौँ न हामी।
के बोले भाइ? अब के बोले? के बोले?
गर्दैछौँ। यहाँ फोटोसोटो खिच्नको लागि तयारी हुँदैछन्। दिव्या, कस्तो एक्सपिरियन्स हुँदैछ?
मजा आइरहेछ।
तिमीलाई चाहिँ कस्तो एक्सपिरियन्स हुँदैछ? ए एक्सप्रेसन, एक्सपिरियन्स।
भनेको चाहिँ कस्तो भइरहेछ? मजा आइरहेछ।
हेलो गाइज, मलाई अलिअलि बोल्न आउँदैन। हेलो गाइज, मलाई अलिअलि बोल्न आउँदैन। त्यसमा के के त्यसमा अहिले भन्छु।
अहिले भन्छु।
मजा आइरहेछ?
एकदम मजा आइरहेछ।
ओहो, मजा आइरहेछ।
एकदम मजा आइरहेछ।
ओ मुनि चाहिँ नझर। अब हामीहरू मधुमला बजारमा झर्छौँ। मधुमलादेखिको एकैचोटि खुडी पुग्छौँ। खुडीदेखिको अनि के के हुन्छ अब त्यहीँबाट थाहा हुन्छ। के के हुन्छ अब त्यहीँबाट थाहा हुन्छ। अहिले चाहिँ हामीहरू
अबे जल्दी बोल, कल सुबह पनवेल।
यो मधुमलादेखिको जङ्गलतिर लाग्यौँ। अब यहाँदेखिको खुडीतिर लाग्छौँ। यो ठाउँ देख्दा चाहिँ एकदम रमाइलो लाग्यो। पहिले पनि आएकै हो, तर अहिले बिहान बिहानै यो ठाउँ देख्दा चाहिँ यसो झन् दामी लाग्दो रहेछ, दामी लाग्दो रहेछ।
अच्छा, ठीक है।
यहाँ हाम्रो एउटा भतिजनीलाई चाहिँ ब्लग बनाउँछु काका भन्दै थिए। हो छेपारी।
नहीं, मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे
होइन नि नै नाम, तर यसो मजाकमा भनेको है। होइन नि नै नाम, तर यसो मजाकमा भनेको है। यो ठाउँ त एकदम खुसी लाग्दो रहेछ। एउटा चाहिँ मस्त हाँसेको हाँसेछ, ऊ लजाएर मरी, के साह्रो लजाकी हौ, ऊ लजाएर मरी, के साह्रो लजाकी हौ।
लजाएको होइन भने लाज हुँदैन त नि।
जान दे देंगे इसके लिए, जान दे देंगे।
हाम्रो मान्छेहरू सामान किनेर अगाडि अगाडि हिँड्नु थाले, म पछाडि पछाडि। अब झुलुङ्गे पुलको मजा लिँदै, झुलुङ्गे पुलको मजा लिँदै पर पिकनिक, हामी पर त पिकनिकमा पो छिर्दिउँ क्या हो जस्तो लागिरहेको छ। पर त पिकनिकमा पो छिर्दिउँ क्या हो जस्तो लागिरहेको छ।
के बोले भाइ? अब के बोले? के बोले?
ओहो, लडेला है लडेला। उहाँनिर त राम्रो राम्रो होटेल पनि बन्नु थालिसकेछ। उहाँनिर त राम्रो राम्रो होटेल पनि बन्नु थालिसकेछ।
अच्छा, ठीक है।
यता पारी केही थिएन पहिले त, अहिले त पारी पनि के के बन्नु थालिसकिसकेछ। अब चाहिँ हामीहरू फाइनली सिँढी चढ्न थाल्यौँ। ऊ मभन्दा अगाडि अगाडि उहाँ पुगिसकिसके कोही कोही, र म भर्खर पछि पछि आउँदैछु। हाम्रो यो केटाकेटीहरू साह्रै फुर्तिलाहरू रहेछन्, पुरै नाचिदिँदैछन्।
Here I come. Oh, here I come. Oh.
र बोतल बोकी बोकी लु जाउँ अब। यो गानाले गरेर चाहिँ भरे मेरो कपिराइट आयो भने नि। के भएको छ अरे बहिनी? भरिया। लु नि त लु, म बोकिदिन्छु खोइ। चलो। अब यहाँदेखिको कति बेर हिँड्नुपर्ने हो थाहा छैन। भर्खर यो सुरु झन्डामा मात्रै आइपुग्दा पुग्दै फ्या फ्या भइसके। अहिले देख्छु नि म को के भएको छ, को के भएको छैन भनेर। के भयो? तेरो अहिले चाहिँ मलाई भरिया बनाइदिएको छ। तेरो अहिले चाहिँ मलाई भरिया बनाइदिएको छ। यो नल्याउ नल्याउ ब्याग भनेको जबरजस्ती ब्याग ल्याएर नि के गरेको गरेको यो। यस्तो मजा मजा लिँदै हट। आहा, गर्मीले त कोही कोही चाहिँ थला परिसक्यो अहिले नै। भर्खरै उयो मात्रै छ, अहिले भरे देख्छु म। ओहो साथीहरू, यहाँदेखि त राम्रो देखिँदो रहेछ हौ सिन। के भयो? के भयो हजुर?
खुट्टाले माथि नजा, तल तल झर भन्दैछ। खुट्टाले माथि नजा, तल तल झर भन्दैछ।
नजाउँ ल, त्यसो फर्क्यौँ ल।
जाने।
ए जाने। दिव्या, सकेन भने जाउँ कि नजाउँ?
सक्यो, घुँडै टेकेर भए पनि पुग्न चाहिँ पुग्ने चुलीपोखरी।
एकछिन एकछिन, ल ल, अब भन्नु पर्यो।
घुँडै टेकेर भए पनि पुग्न चाहिँ पुग्ने चुलीपोखरी।
ए ल, अब मेरो मान्छेहरू चाहिँ घोडै टेकेर भए पनि पुग्ने अरे। र घोडा टेक्ने मान्छे चाहिँ यिनी हुन्। आज चाहिँ सरस्वती पूजा रहेछ र मान्छे पनि यति धेरै थिए यहाँ तल तल घुम्न आउनेहरू। लास्ट समाउने यहाँसम्म मात्रै रहेछ। अब यहाँदेखिको चाहिँ समाउने रहेन रहेछ। ए, अहिले भर्खर गलेको मान्छे डान्स हानिरहेछ। यो कुन डान्स हो? कामचोर डान्स हो कि? यो कामचोर डान्स हो कि?
यहाँदेखिको समाप्त सिँढी, सिँढी पनि समाप्त भयो। अब सिँढीमा हिँड्दा त यसरी हिँड्दै थिएँ, अब सिँढी बेगर हिँड्नको लागि के गर्छन् होला यिनीहरू? कसले भन्नेले? डेन्जर बाटो रहेछ। लु चढ।
ढ्याक्सी मान्छे चाहिँ कसरी चढो?
चढ।
ढ्याक्सी मान्छे चाहिँ कसरी चढो?
चढ चढ छिटो। जा तिमी यहीँ बस्नु ल।
भाइ, यस्तो लट्ठी मलाई पनि देऊ न एउटा छ भने।
सोध त।
ऊ यिनीहरू जस्तो लट्ठी देखिराख्नु छ।
आउँदाखेरि के गरिन्छ अरे?
फिलिली आइन्छ।
फिलिली आइन्छ। ल दिव्या बोक अरे हौ, बोक्नु आऊ, मेरो कारमा बोक्छु आऊ।
भाइ माथि भाइहरूले खोज्यो।
अहिले चाहिँ हामीहरू यो धेरै आधीभन्दा आधी आइसक्यौँ होला जस्तो लाग्छ। खोइ कति आइसक्यौँ। गाना त अझै सुनिँदैछ त्यहाँ, यो पिकनिकको गानाहरू त। भर्खर म चाहिँ आधी बाटो आइपुगिसकिसकेँ र आधी बाटो त के भन्नु, अघि पनि आधी बाटो नै भनेको हो। तर यहाँदेखिको चाहिँ भ्यू पोइन्ट राम्रो देखिँदो रहेछ है। दिएको भाइको नाम के हो भाइ?
सङ्गम। भाइ चटपटे हामीलाई पनि ल, बनाइसकेपछि ल। हामी चुली पोखरी जाने, हामी चुली पोखरी जाने, हामीलाई पनि चटपटे र थोरै। ल तिमी मात्रै बोल्यौ, यिनीहरू त बोल्दै बोलेनन्। बोल्न त आउँदैन होला। उता भाइले सब्सक्राइबर गरिदिन्छु भनिरहेको थियो।
न भेटिँदैन नि त।
Hello guys.
ल यहाँ पुरै भन तिम्रो लु।
होइन,
हो, अलिकति उयो भइहाल्छ।
तैँले भन्यो भने अलिअलि भन्नु पर्छ, 20-25 भने।
ओ मा युट्युब च्यानलमा नि छ
अँ म यसैले गर्छु पुरै। फाइनली गाइज, फाइनली भन्दा पनि फाइनली त भइसकेको छैन। यहाँ गलेर लुत्रुक लुत्रुक भयो। यिनीहरूलाई लिएर कसरी जाउँ म? ऊ एउटा त्यहाँ बसेको बसैछ, एउटालाई लिन उहाँ माथि पुगेको मान्छे म यहाँ तल आइसकिसकेँ। मलाई रुवाए क्या रुवाए। म यस्ता यस्ता फुच्चा फुच्चीहरूसँग चाहिँ हाइकिङ नगर्दै हुने रहेछ। यो सिङ्गल हाइकिङ नै गर्दा ठिक हुने रहेछ। यो त्रिपल हाइकिङ काम लागेन है, काम लागेन।
यो भरे चाहिँ बोलेको भने टु टु गरेको हाल्नु।
यो त मिलेन नि त। हो नि भाइ,
युट्युब च्यानलको नाम भनिदिनु त।
छाडा बोलेको त हाल्दिनँ। त्यो मिल्दैन नि त, त्यसले गर्दा। अब चाहिँ गलिस।
त्यहाँ मुनिबाट एकचोटि पनि बसेको थिएँ, अहिले आएर बसेको।
हाम्रो मान्छे त अब यहाँदेखिको एम्बुलेन्स लिएर लाने बेलाले छुइसकिसकिसक्यो। अब के ओछ्यानले यहीँ लगाइदिउँ कि के गरौँ? एकछिन ढल्केर जाने हो कि?
यतै त होला नि चुली पोखरी। यहाँ सोधौँ न यो अङ्कललाई।
होइन, यही बाटो त्यत्रो
मेरो अन्दाजा मात्रै। पानी लिएर आइज एउटा।
अहिले चाहिँ म त्यो ठ्याक्कै यहाँ एउटा दुई तिनवटा घर रहेछ यहाँनिर, त्यो घरबाट पानी किनेर पानी सानी खाएर अब यो माथितिर अझै लाग्नुपर्ने रहेछ। अब माथितिर अझै लाग्ने हो। दुईतिर तगडा भइसकेछन्, सुइँ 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 हिँडेको हिँडेछन्। अब म पछि पछि हिँड्दैछु। भारी जति चाहिँ मलाई नै बोकाइहालेको छ। तर यहाँ यसो दुई तिनवटा घर रहेछ, देख्दाखेरि त रमाइलो लाग्यो यहाँ आइसकेपछि चाहिँ। अब यहाँदेखिको उहाँहरूको भनाइअनुसारमा चाहिँ 1 घन्टा लाग्छ अरे सुइँके सुइँ हिँड्यो भने चाहिँ। यिनीहरूको चालले त अब मलाई त 2 घन्टै लाग्छ। तर बाटो चाहिँ यहाँदेखिको चाहिँ अब चाहिँ बल्ल राम्रो आएछ भनेर बुझ्यो। अघिको अनुसारमा चाहिँ बाटो धेरै राम्रो छ, सुइँ सुइँ हिँड्नु थाल्यो अहिले चाहिँ बल्ल। अब चाहिँ अलिअलि ढुक्क लाग्नु थालिसक्यो। मुनि हेर्दा त अब डेन्जरै रहेछ, पानी परेको बेलामा चाहिँ डेन्जर हुन्छ। तर मजा लाग्यो, खुसी लाग्यो है। यहाँ एउटा म्युजिक बजाउने भइदिएको भए चाहिँ झन् रमाइलो हुन्थ्यो होला। हाम्रो अघिको मान्छेहरू त उहाँ त डिजे बज्दै थियो, नाच्दै थियो। यहाँ छैन अब डिजे, मोबाइलै बजाइदिनुपर्छ होला। हो, यता फर्किदेऊ, हाई गरिदेऊ एकचोटि, उल्टो हाई। यहाँदेखि चाहिँ खासै त्यस्तो रहेन रहेछ। यी गाउँहरू, उहाँ घरहरू रहेछ, गाईहरू पालेको रहेछ, यी खेतीपातीहरू रहेछन् यता सबै। तर अब चाहिँ ढुक्क ढुक्क लाग्दै गयो। यस्तो बाटो आयो भने त सुइँ सुइँ हिँडिहालिन्छ नि। यस्तो बाटो त सही छ है, गाउँ नै गाउँ। अब चाहिँ अघिको बाटो अनुसारले ठिकै हो। केमा चटपटे खाने अरे? अहिले अघि फुच्चेहरूसँग मागेको होइन, तिनीहरू पुगेकै छैन नि त नि। लु हिँड हिँड, अगाडि अगाडि, सुई सुई, त्यही हो बाटो। यो सखुवाको रुख म चिन्दिनँ, तिमीले चिन्दो रहेछौ नि त हौ। ए मलाई थाहा छैन, हिँड सल्लाह होला नि। ए अँ, सखुवा र साल एउटै हो।
फेरि यहाँबाट हेर्दा त्यहाँ उस्तै बाटो रहेछ।
छैन होला, राम्रै होला, हिँड लु त। उहाँ पछाडि मान्छे आउनेलाई अप्ठ्यारो। गाइस फेरि उकालो आयो। अब यो उकालो कहाँसम्म छ भन्ने नि थाहा भएन। अब चाहिँ सालै सालको बोट आयो। यो सालै सालको बोटलाई हेर्दै बाटो पनि खुसियालीमा हट रमाइलो भयो। यो अब घाममा देखिन्छ होला हौ। है हेर्नु है, ठाउँ चाहिँ यही हो। हामी त सबैभन्दा लास्ट भइसकेको छौँ, हामी सबैभन्दा नै अगाडि थियौँ। अहिले हामीभन्दा पनि पछि पछि आउनेहरू सबैभन्दा नि अगाडि अगाडि गइसकिसके। लास्ट हामी पऱ्यौँ। कस्तो घुमे घुमेको जरा हो आम्मामा। यो हो नि त सालको बोटमा टपरी। ओइ, मलाई चाहिँ यो कतिखेर गएर मुख धुम जस्तो भइसकिसक्यो। के भन्नु नि, गलेर हालत पत्ला भइसकिसक्यो। कतिखेर गएर उहाँ गएर सुतौँ जस्तो भएको छ। हजुर, हजुरलाई त साह्रै पर्दैन, निहुरी निहुरी हिँड्नुहुन्न।
झन्डी ए रित्तो भन्दा कति सेक्सी छ नि धेरै नै झन्डी टाइगर हुन्छ क्या।
खोइ त्यहाँ गएको त छुइनँ, अब गएपछि थाहा हुन्छ। यहाँ चाहिँ
अनि तपाईँहरू गएको होइन?
कहाँ जानु हो, गएको छुइनँ म। तर जे जस्तो भए पनि उस्तै हो त्यहाँ र यहाँ। त्यहाँ जानुपर्छ एक दिन त अब।
यस्तो उकालो छ भने चाहिँ म जान्छु।
तर त्यहाँ त त्यस्तो टाइम लाग्ने ठाउँ त होइन। त्यहाँ चाहिँ
राम राम, फेरि त्यस्तै पो बाटो आयो त।
हो र।
आमा, के हो यो हालत? कहाँ गएर आएको? पौडी खेलेर आएको?
पौडी खेल्नु त मजै हुन्थ्यो होला बरु।
होइन, वहीँ पौडी खेल्नु आएको।
साँच्ची?
अँ।
ल।
दिव्या, अर्को पालि आउँदा चाहिँ के गर्ने अरे?
हाफ प्यान्ट र भेस्ट लगाएर आउने।
हाफ प्यान्ट र भेस्ट लगाएर आउने। कहाँ जाने अरे हामी अर्को पालि?
सिमसार।
ए सिमसार, सिमसार त नि हिँड्नु परेन नि त नि त्यहाँ त।
अब हिँड्ने ठाउँ त अर्को पनि रहेछ।
है, देखिनु भयो होला तपाईँहरूले कसरी आउनु पर्दैछ चुली पोखरी। चुली पोखरी होइन? अँ, चुली पोखरी। घरि घरि यहाँ ठाउँको नाम पनि बिर्सिँदो रहेछु म। घरि घरि यहाँ ठाउँको नाम पनि बिर्सिँदो रहेछु म।
अलिकति पानी खाउँ न।
ए लु पानी खाइ। अब अर्को पालि नजिकै झापामा घुम्ने ठाउँ कहाँ छ यसरी हिँडेर हामीलाई कमेन्ट गरिदिनु होला, त्यता पनि जाने कोसिस गर्छौँ। यति चाहिँ फाइदा लाग्यो चुली पोखरी आउँदाखेरि। यहाँ चुली पोखरी आउँदाखेरि चाहिँ नेटवर्क चाहिँ मजाले आउँदो रहेछ। अहिले फोन गरेको थियौँ, मजाले फोनमा मजाले कुराहरू गर्न मिल्दो रहेछ। यति चाहिँ धेरै राम्रो रहेछ। फोन अभर परेको छ भने फोन सोन गर्नको लागि चाहिँ नेटवर्क आउँदो रहेछ। एनसेलकै भए पनि आउँदो रहेछ। मैले चाहिँ एनसेलकै सिम लिएको थिएँ, एनसेलकै सिममा पनि राम्रै।
राम्रो बाटो आयो।
बल्ल अब अलिकति उकालोदेखिको फेरि राम्रो बाटो आयो। कहाँसम्म हो यो राम्रो बाटो चाहिँ थाहा छैन, उतिसम्म हो कि न फेरि के हो।
हेलो, अब चाहिँ हामी चुली पोखरी आइपुग्न आँट्यौँ। यहाँ हाम्रो हालत भइसक्यो, देख्न सक्नुहुन्छ। सबैभन्दा अगाडि मै थिएँ, अहिले म पछाडि भइसक्यो। यहाँ हेर्नुहोस् बाटो, बाटो धराप बाटो। अनि यहाँ देख्न सक्नुहुन्छ यसको भ्यू। यहाँ आउँदा चाहिँ पानी टन्नै बोकेर आउनु होला, यति भन्न चाहन्छु म। ए
अक्कडी ल
के भन्नु त नि,
जे एक्सपिरियन्स लागेको त्यही भन्नु।
अनि एक्सपिरियन्स चाहिँ राम्रै हुँदैछ।
बोल्दैन यसले त यो बोल्दैन।
काकी प्लिज ह्यान्ड गिभ मी, म यहाँ चढ्न सक्दिनँ। अनि यहाँको बाटो चाहिँ पुरा उकाली छ, माउन्ट एभरेस्ट पुग्नुभन्दा धेरै स्ट्रगल लागिसक्यो हामीलाई। अनि अरू के भन्न चाहनुहुन्छ तपाईँ?
म त गलेर फ्यात्तै भइसकेँ। चटपटे खान सक्छु।
तपाईँको चाहिँ के छ?
म त एक निन्दा सुत्दिनँ है।
अनि काकाले चाहिँ हामीलाई अघि ढाँट्नुभयो 1 बजिसक्यो भनेर, तर भर्खर 12:20 हुँदै रहेछ।
यहाँनिर चाहिँ
यहाँ
त्यो भिडियोमा सबैले देखाउनेले यस्तो यतिको लामो बाटो देखाउँदै देखाउँदैन रहेछन्, छिटो न छिटो एकछिनमा भिडियो सकाइदिएर के भन्नु। अनि पो ए अघि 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 आउने भन्नु। ए के भन्ने बाटो त यो त बाटै हो नि त। ए यस्तो पो त बल्ल बल्ल अलिकति राम्रो बाटो आयो। फेरि अघिको बाटो त मैले देखाउँदै देखाइनँ तपाईँहरूलाई, बिचमा कस्तो बाटो चाहिँ थियो भन्ने।
एउटा लट्ठी चाहिँ मैले बाटोमै भेटाइहालेँ अनि बोकेर है। अहिले देख्दा पो यसो राम्रो देखियो त हौ। उयो उतो बुढो ऊ यहाँ माथि चढिसकेको रहेछ बाटो बिर्सेर एक्लै। अब चाहिँ मलाई लाग्दैछ कति 12:30 क्रस भइसकेको छ। 12:30 क्रस भइसकेको छ भनेपछि 10:30 बजी हिँडेको 2 घन्टा लगभग भइसकिसक्यो हिँडेको। यो 2 घन्टा भनेपछि बिस्तारै बिस्तारै हिँडेको हिँड्न चाहिँ अब कति बेर लाग्ने हो यहाँदेखिको थाहा छैन। ओह्रालो रहेछ बाटो चाहिँ। अब बाटो चाहिँ एकदम भरे आउने बेला पनि यो चढ्दाखेरि चाहिँ उकालो गाह्रै गाह्रो पर्ने रहेछ, उता चाहिँ ओह्रालोमा ठिकै ठिकै हुन्छ होइन। अब तर एकदम शान्ति। यहाँ बाइक कराएको मात्रै अब चाक्को आइछ त्यहाँ बाइक कि के कसरी पुग्यो होला। हाम्रा मान्छेहरू मजाले हिँड्दैछन्। अब यो ओह्रालोमा चाहिँ मेरो जुत्ता चिप्ल्यो भने चाहिँ नि गएँ म तलतिर। ओह्रालो पनि फेरि हुन्छ नि खत्रै ओह्रालो, खाली खुट्टै हिँड्दा पनि हुन्छ है, कसैले केही भन्दैन यहाँ, कोही केटा छैन हेर्नको लागि, कोही केटा छैन हेर्नको लागि। कस्तो उकालो फेरि आइपुग्यो। भोलि चाहिँ सुताइ कस्तो हुने हो, भोलि भरे राति सुतेर भोलि एकैचोटि 12 बजी उठ्ने हो कि के गर्ने हो थाहा छैन। ऊ हिमाल देखियो, हिमाल देखियो। ए होइन रहेछ। अब एउटा डाँडा जाउँ, मैले पनि देखेँ जस्तै गरेर भनिदिएको। कस्तो खतरा हौ। कहाँ आइपुग्यो थाहा छैन हामीलाई। अब कति टाढो छ त्यो पनि थाहा छैन। अब कति टाढो हो थाहा छैन, पसिनै पसिना भइसक्यो। हाय, अब म दिव्यालाई सोधी हेर्छु है। दिव्या कस्तो भयो?
कस्तो भयो? मैले अलिअलि बाउको भए देख्दैछु अब। बा, मैले अलिअलि बाउको भए देख्दैछु अब। पुगिसक्दा चाहिँ पुरै देख्छु होला।
कस्तो पूजा
आम्मामा, अझै छ। नाइ, मलाई नदेखाउनु।
नाइमा हट, अब चाहिँ दामी ठाउँ देखियो है। बल्ल हाय, बल्ल अब चाहिँ पहाडको बाटो सिधा बाटो हुन्छ नि, शीतल मौसम न मौसम, यस्तो घाम लागे पनि बल्ल अब चाहिँ राम्रो राम्रो बाटो आइपुग्यो। कस्तो राम्रो रहेछ यो बाटो चाहिँ, दामी लाग्यो मलाई। अनि शीतल ठाउँ पनि एकदम। यो चाहिँ मलाई त्यो ताप्लेजुङको हात्तीपाइरा जाँदाखेरिको यात्रा जस्तै लाग्यो।
यस्तै थियो। ओहो, मान्छे पनि हुँदैन थियो, सुनसान यस्तै जङ्गल। रमाइलो, दामी लाग्यो। ओहो, बाटो चाहिँ बल्ल बल्ल। भोकले चाहिँ रन थनिसकिसक्यो, केही पनि ल्याएको छैन। चाउचाउ र चिजबलहरू बोकेको छ, एउटा चिसो बोकेको थियो, चिसो पनि खाइसक्यौँ। पानी बोकेको थियो, पानी पनि सकिसक्यो। अब उहाँ के के पाउँछ थाहा छैन, पाउने रहेछ भने त अलिक अगाउची नै खाउँ भन्ने लागेको छ। अब गएर सुत्यो भने चाहिँ त्यहाँनिर 2 घन्टा चाहिँ सुत्दिन्छु होला जस्तो लागिरहेको छ। यस्तो बाटो हेर्नु नि, दामी लाग्दो बाटो। अब आयो अघिको बाटो त जस्तो सुकै भए पनि अब चाहिँ खुसी लाग्नु थाल्यो बाटो देखेर। रमाइलो दृश्य। यहाँबाट अब पहाडहरू पनि मजाले देखिने, तर मेरो मोबाइलमा चाहिँ मजाले देखिएन। नत्र उता हेर्दाखेरि त्यो पहिरो गएकोहरू कति ठुलो पहाड हो पहाड पनि आमामा मुनि र माथि हेर्दाखेरि त यहाँबाट अब झापादेखिको आउनको लागि त खासै टाइम नलाग्ने त्यहाँ म यहाँ खुडीसम्म। त्यसपछि यता चढेर त धेरै पनि सुई सुई हिँड्नेलाई त धेरै टाइम पनि नलाग्ने रहेछ। यहाँ बाजेको कुरा सुन्दा त अब 2-3 मिनट मात्रै भने बाजेले। अब यो पुगिसकेपछि कस्तो रहेछ, म पहिलोचोटिको अनुभव कस्तो हुँदो रहेछ हेरौँ न। यहाँ बाटोको त अनुभव राम्रै लाग्यो अहिले त, तर उहाँ अघिदेखि ढुवा ढुवा गरेर कराउँदैछ, के बनाउँदै हो कि के हो, अहिलेसम्म ढुवा गरेको रहेछ।
बसमा आउनुभएको कि?
ऊ यहाँनिर के रहेछ हौ? ओहो, ऊ त्यहाँ पर त, ऊ यहाँ पर त गाउँ पनि आइसकिसकेको। यहाँबाट देखिँदैन होला मोबाइलमा, तर गाउँ चाहिँ त्यो हुन्छ नि यस्तो सिँढी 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 सिँढीवालाको रहेछ। राम्रो लाग्यो। यहाँबाट देखिने भए त देखाइदिन्थेँ, देखिँदैन। गाउँ आइसकिसक्यो। हाम्रो बच्चा बच्चीहरू त कहाँ पुग्यो? उहाँ पुगेछन्। यहाँ ओह्रालोमा त पुरै माते जस्तै भइदिँदो रहेछ। हट, हुन त म पनि यस्तो हिँडाइमा पाथिभराको दुईचोटि हिँडिसकेको हो, तर यहाँ आज अलिकति गाह्रै पऱ्यो। बल्ल आइपुग्यो जस्तो छ, उहाँ मान्छे कराउँदैछ अब चाहिँ। बल्ल आइपुग्यो जस्तो छ, उहाँ मान्छे कराउँदैछ अब चाहिँ। अब चाहिँ हेर्ने हो है। बल्ल आइपुग्यो जस्तो छ। यहाँबाट मान्छे पनि कराएको देखियो। ऊ त्यही हो जस्तो छ ऊ।
पर अब हेरौँ कस्तो हुन्छ। ओ रोजा मिस, पोखरी आइपुग्यो त।
देख्नुभएको कि ओह्रालो हिँड्न झन् मजा आउँछ नि उकालोहरूमा।
ओह्रालो हिँड्न त मजा आउने, क्वाइडा दुखेर त क्वाइडा हुन्छ नि त, दुखेर त क्वाइडा हुन्छ नि त। अब आइपुग्यो। अब यहाँको दृश्य तपाईँहरूलाई देखाउने। यो धुलो चाहिँ उडाएर नै हिँड केटाकेटी हो। अब चाहिँ यस्तो यस्तो बाटो आउनु थाल्यो। ए के भन्नु, अहिले यो अर्को बाटो पनि सजिलो बाटो पनि रहेछ नि, यहाँ सोधेर जाँदा हुन्छ, तर लामो छ अरे त्यो बाटो, धेरै हिँड्नुपर्ने।
लामो हो तर सजिलो बस्न।
सजिलो छ अरे कि बाटो, लामो छ अरे क्या। त्यो चाहिँ मैले भिडियोमा हेरेको थिएँ, एउटा केटीले भन्दै थियो यो बाटो चाहिँ धेरै लामो रहेछ तर सजिलो चाहिँ सजिलो भन्दै थियो। बल्ल फाइनली पोखरी देखियो। पोखरी देखियो, तपाईँहरू पनि देख्न सक्नुहुन्छ, पोखरी देखियो फाइनली। अब चाहिँ गएर 1 घन्टा जति आराम हानिदिने, अनि त्यसपछि झन्डै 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 माछा मारेको झन्डै पोखरीमा नपुगिकन हुनु मान्छे भेटियो। हेर बुनुलाई कहाँ छोडिदिएको, उहाँ माथि माथि कता कता गइसकेको थियो, बाटो नथाहा पाएर उहाँ माथि अर्कै बाटोमा पुगेको थियो।
सुरुमा चाहिँ कहाँ भेटेको थिएँ र हौ न?
आँखा चाहिँ रातो भएको।
बल्ल फाइनली आइपुग्यो। मान्छे चाहिँ देख्नुभयो होला कति छन्, टन्नै छन् आज। र यहाँ आइसकेपछि चाहिँ गलेको हेरेको सबै पुरै एकदम मजाले हराउँदो रहेछ। कस्तो राम्रो शीतल, त्यस्तो अन्त आनन्द फिल टु फिल। मेरो मान्छेहरू चाहिँ पर उहाँ कहाँ पर पुगिसकिसकिसक्यो थाहा छैन। यो चाहिँ एकदम रमाइलो लाग्यो। एक राउन्ड वरिपरि हानिदिन्छु एकछिन। यहाँ गएर अघि चाहिँ आराम गरिसकेको थियो, अब एक राउन्ड वरिपरि हानिदिन्छु। हाम्रो हर्का सम्पाङले कुकुला देखाउनु भने माटो माटो भन्छ। ओ माटो भन् माटो। ओ माटो भन् माटो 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 माटो। यसमै लगाइदिनु भन्न भइहाल्छ नि। अनि उयो आमा के लेखेको भाइ हो?
जति खानुहुन्छ खानु।
हो।
उहाँ ऊ भाइ हेर।
यहाँ बसाइदिउँ त नि। चटपटे।
भाइहरूले हामीलाई चटपटे ल्याइदिएको।
अब यसरी खान्छौँ हामी।
यहाँ लगाइदेऊ भाइ, हुन्छ। यसमा लगाइदेऊ न, अनि लैजाऊ अनि यो धेरै यो खेर मात्रै जान्छ यहाँनिर।
सबैलाई भाइ, सब्सक्राइबर चाहिँ भएन भने तिम्रो भिडियो हाल्नु है।
हेर भाइ। हिँडाइ मच्ची नै पर्यो। दुःखले खुट्टाले दुःख पाउनै पर्यो। ला हौ, के गडाङ गुडुङ गरेको हो क्या? ला हौ, के गडाङ गुडुङ गरेको हो क्या? कि प्लेन कुदेको हो? ए, अघि त यस्तोमा हिँडे जस्तो लागेको थिएन। अहिले त के हो यस्तोमा हिँडे? डेन्जर बाटो देखायो त अहिले त। अब रमाइलो गर्दा गर्दै आजको दिन गइहाल्यो। कतिखेर पुग्छु खुडीसम्म? अनि खुडीमा गएर खाजा खाउँ कि भनेर सोच गर्दैछु। यहाँ त खाइयो।
दामी जान्ते चढ्यो।
बल्ल बल्ल 5:15 त्यस्तै कति भइसक्यो। बल्ल बल्ल अब चाहिँ मुनि यो खुडी आइपुग्यौँ। अब खुडी आइसकेपछि त टेन्सन भएन, अब सुई सुई हिँड्दा भइहाल्यो। सिँढी पनि आयो। अब यहाँदेखिको घरतिर लाग्ने